Hello everyone, welcome back to our channel. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी पढ्दै थियौँ, पढाउँदै थियौँ र हामी पढ्दै पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स चाहिँ पढ्दै थियौँ है। ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको हामी च्याप्टर वाइज हेर्दै थियौँ। च्याप्टर वाइज हेर्ने क्रममा चाहिँ हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरमा चाहिँ आइपुगेका थियौँ, जसमा चाहिँ हामी चाहिँ लास्ट टाइम म्याट्रिक्सको डिटर्मिनेन्ट भन्ने पार्टको चाहिँ ओभरभ्यूको बारेमा पढ्दै थियौँ। अब ओभरभ्यूको बारेमा त हामीले हेरिसकेका छौँ है। अब चाहिँ हामी आज त्यसको एक्सर्साइज चाहिँ गर्छौँ है त, एक्सर्साइज सल्भ गर्छौँ है त। एक्सर्साइज सल्भ गर्ने क्रममा चाहिँ के के छ भनेर म क्वेसनहरू अलिकति गरिदिन्छु, तपाईँहरू हेर्नुहोस् है त। जस्तै तपाईँहरूको बुकको इक्जाम्पलदेखि एक्सर्साइजसम्म सबै चिज चाहिँ म तपाईँहरूलाई गरेर देखाउँछु है त। ल, सुरुमा चाहिँ अब यहाँ क्वेसन आउँछ, सल्भ भनेको छ, सल्भ 2 minus x 1 4 minus 3x र x यस्तो भनेर भनेको छ। अब हामीले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ x को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ के। अब x को भ्यालु यत्तिकै त आउँदैन, बुटोबाट त आउँदैन, हामीले पत्ता लगाउनु पर्ने हो। अब कसरी पत्ता लगाउने त भन्दाखेरि हामीलाई यहाँनिर डिटर्मिनेन्टको भ्यालु त x भनेर दिएको छ र हामीले डिटर्मिनेन्ट यो त 2 बाई 2 को म्याट्रिक्स हो नि त, 2 बाई 2 को म्याट्रिक्स हो नि त। 2 बाई 2 को म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने फर्मुला त हामीलाई थाहा छ, त्यही अपनाउने हान्ने हो। हेर्नुहोस् है, 2 minus x 1 4 minus 3x x छ is equals to 0 or 2 minus x times x minus 4 minus 3x times 1 is equals to 0 हैन त, or 2x minus x square minus 4 plus 3x is equals to 0 or minus x square plus 5x plus 5x plus sorry minus 5x plus 5x minus 4 is equals to 0 or x square minus 5x plus 4 is equals to 0 or x minus 1 x minus 4 is equals to 0. Therefore x is equals to 1 or 4. यसरी हामीले पत्ता लगाउन सकिन्छ के को भ्यालु त, x को भ्यालु। अब यो त यो नर्मल कुरा भइहाल्यो 2 बाई 2 को। अब हामी डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकाल्ने बेलामा चाहिँ अब कस्तो खालको डिटर्मिनेन्ट निकालौँ त भन्दाखेरि यहाँ सबैको निकालिदिन्छु। ए नम्बरमा 5 20 0 र माइनस 1 भनेको छ। यसको सरी डिटर्मिनेन्ट हो है। डिटर्मिनेन्ट निकाल्नको लागि 5 times minus 1 minus 20 times 0 is equals to minus 5। अनि बी नम्बरमा दिएको छ 3 4 9 र माइनस 7, 3 4 माइनस 7 छ। अब यहाँ के रह्यो त हामीसँग भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्ने, 3 times minus 7 minus 4 times 9 that is minus 21 minus 36 हुने भयो। एन्सर कति आयो त हाम्रो माइनस 57 आयो। यसरी गर्ने हो। अनि बी पछाडि सी नम्बरमा पुग्यौँ। सी नम्बरमा पुग्ने बेलामा चाहिँ हाम्रो के छ त भन्दाखेरि सी नम्बरमा चाहिँ के छ भन्दाखेरि x square minus x plus 1 x minus 1 x plus 1 x plus 1 यस्तो छ। भनेपछि यहाँनिर के भयो त भन्दाखेरि यो दुइटाको मल्टिप्लिकेसन माइनस यो दुइटाको multiplication, x plus 1 minus x minus 1। यो भनेको के हुने भयो त, यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो पहिला, x x square minus x square plus x plus x square minus x plus 1। एकातिरको सकियो, अर्कोतिर चाहिँ x plus 1 x minus 1 छ, x square minus 1 square. यो भनेको के भयो त, यो र यो गयो, एक्स स्क्वायर टाइम्स एक्स भनेको x cube plus x यो र यो पनि गयो, प्लस 1 र x square minus 1 square भयो। अब यसलाई हामीले गर्दाखेरि x cube plus 1 minus x square plus 1 भनेको x cube minus x square plus 2 भन्छौँ, सकियो। यसरी गर्ने। त्यसै गरी अब डी नम्बरमा हेरौँ। डी नम्बरमा चाहिँ अब कुन मेथडले गर्ने त भन्दाखेरि हामी त्यही कोफ्याक्टर माइनर र कोफ्याक्टरवाला मेथडले गर्छौँ है त। -1 6 -2 2 1 1 4 1 र -3। मैले केलाई लिन्छु भन्दा यति भागलाई लिन्छु। यति भागलाई लिनु पर्दाखेरि अब एउटा सानो चिज चाहिँ देखाउँछु म तपाईँहरूलाई। निलोले टच गरेको कुराहरू चाहिँ पछि म भन्छु। सुरुमा भनेको के हुने भयो त -1 यस्तो 1 1 1 -3, त्यहाँनिर माइनस हुन्छ, -6 2 1 4 -3 -2 2 1 4 1। यसमा चाहिँ के हुने भयो त -1 times -3 -1 -6 times -6 -4 -2 times 2 -4। बाँकी कति रह्यो त भन्दाखेरि -1 4, यहाँ -4 है, -4 -6 times -10 -2 times -2। के भयो त बाँकी 5 60 60 यतापट्टि माइनस होइन प्लस 4, यहाँ पनि प्लस हो। कति आयो त लास्टको एन्सर 68। सकियो। यसरी गर्ने गरिन्छ है। केही ढुक्कले गर्ने हो कि त्यस्तो डर मान्नु पर्दैन। अर्को पनि क्वेसन गरेर देखाउँछु म तपाईँहरूलाई। AHG HBFCFG, यसको डिटर्मिनेन्ट निकाल्नको लागि पनि ल अब योपालि चाहिँ मैले ल यतिलाई चुज गरेँ, ल यतिलाई चुज गरेँ भने के हुने भयो त सुरुमा मसँग ए हुन्छ अनि यो भागको हुन्छ BFFC minus H HG G HGFC F र सी, अनि यतापट्टि फेरि प्लस आयो, प्लसमा जी पनि आयो, जी आइसके पछाडि के आयो त बिएच होइन एचजी लेख्नुपर्छ माथि, एचजी माथि तलपट्टि एफसी। अब हामीले सल्भ गर्दा के गर्नु पर्यो, A BC minus F square minus H HC minus GF plus G GF minus RC होइन, आरसी are हो त्यो एच हो, एचसी। अब हामीले यसलाई फर्दर क्यालकुलेसन गर्दाखेरि ABC minus AF square minus H square C plus GFGH plus G square F minus GHC हुन्छ र यही नै हो हाम्रो के त फाइनल एन्सर। यो थियो। अब फेरि तपाईँहरूको बुकले यो सारस रुल कि के युज गर पनि भनेको छ। Use the Sarrus rule. Following Sarrus rule use गरेर हामीले डिटर्मिनेन्ट निकाल्नु पर्ने छ 2 4 7 3 6 9 11 8 4। यो भयो। यसको डिटर्मिनेन्ट निकाल्नको लागि सारस रुल त धेरै नै सजिलो हो क्या। पहिला सुरुमा यतिलाई मल्टिप्लाई गर्ने, त्यस पछाडि योलाई र योलाई प्लस अनि यसलाई र यो दुईटालाई, बाँकी के रह्यो त 7 times 3 times 8 minus minus whole minus गरेर पनि पाइन्छ, यहाँ माइनस लेखेर माइनस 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 लेख्न पनि पाइन्छ है। पहिला यतिलाई भनेको 7 times 6 times 4 minus यसलाई होइन, त्यो भनेको के हो 2 टाइम्स सरी त्यो भनेको 4 टाइम्स 3 टाइम्स 11 हुन्छ। र यस्तै अर्को लास्टमा हुन्छ एउटा, यहाँनिर प्लस प्लस होइन माइनस हो, माइनस लास्टको चाहिँ के छ त भन्दाखेरि यो र यो दुईटा, यसलाई गर्दाखेरि हामीले के भन्छौँ माइनस 2 टाइम्स 9 टाइम्स 8 भनेर भन्छौँ। र लास्टमा हाम्रो के आयो हुने भयो त क्यालकुलेट गर्दाखेरि यताउता के के गर्दाखेरि अनि 66 टाइम्स 2 अथवा 22 टाइम्स 66, त्यो भयो। म क्यालकुलेटरमा हान्छु है सिधै। यो भनेको चाहिँ मेरो कति आयो त, खै त नि इन्टर, ए ल इन्टर गर्दाखेरि 0 आयो, 0। ल यसको डिटर्मिनेन्टको भ्यालु 0 रहेछ भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। यो एउटा सारस रुल थियो। अब हामी अर्को पनि हेर्छौँ। अर्कोमा चाहिँ के गर्छौँ भन्दा 0 C D D 0 0 C D C, यो भनेको 0 into 0 into 0 plus यो र यो C cube plus D D D D cube minus 0 minus 0 minus 0 is equals to C cube plus D cube. यो भयो। अब अर्को क्वेसन हेर्छौँ हामी। अर्को लास्टको क्वेसन छ। लास्टको क्वेसनले चाहिँ के भन्छ, सी नम्बरमा BCD EDB DBC यति भन्छ। अब यसलाई गर्ने पनि त्यही हो टेक्निक, यसरी तान्ने सुरुमा B times D times C B। अब त त्यो टाइम्स नलेखिकन गर्छ है, म सिधै सिधै गर्छु है, बुझ्नुहुन्छ होला नि। सिबिडी डिइबी के बाँकी रह्यो त भन्नुहुन्छ भने अब डिडिएफ अनि C cube minus B cube हुने भयो। यो भनेको के हुनुभयो, BCD plus BCD plus DEB plus होइन minus D square F minus C cube minus B cube. ल भने पछाडि हामीले यसरी चाहिँ यो क्वेसनको सोलुसन निकाल्न सकिन्छ, अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ त भन्दाखेरि यो बी क्युबको भने चर्चा हुनुपर्ने थियो खासमा। यहाँ छ बी क्युब डी, ल ठिक छ, तर त्यो डी क्युब त यहाँ त देख्दिनँ त म त, यहाँ एफ होइन नि त, यहाँ डी हो, डी हो। BCD plus BCD plus यो पनि यो सी हो, सकियो है। हामीले कसरी सल्भ गर्दो रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझि नै सक्नुभयो होला। यसरी चाहिँ हामीले सारस रुल पनि युज गरेर सल्भ गर्न सकिन्छ। अब हामी अर्को चाहिँ टपिकतिर जान्छौँ। अर्को टपिक भन्दा पनि यही डिटर्मिनेन्टकै हो। 3 नम्बरको फाइन्ड the value of के भन्छ। भ्यालु अफ के जहाँनिर चाहिँ दिएको के के छ, के के 4 2 k equals to 0 भनेर भनेको छ। अब के को भ्यालु निकाल्नको लागि हामीले k times 2 k minus k times 4 गरिन्छ, यसको भ्यालु 0 भनेको छ। Or 2 k square minus 4 k equals to 0 or 2 k common लिँदा के माइनस के बाँकी रह्यो त अर्को के माइनस अर्को के बाँकी रह्यो त 2 के उता गइसक्यो, 2 बाँकी रह्यो, यहाँ 0 भयो। So either 2k is equals to 0 or k is equals to 0 or k minus 2 is equals to 0 or k is equals to 2 हुनु पर्यो। यो कुरा पनि बुझ्नुभयो होला। अब हामी अर्को क्वेसन हेर्छौँ। यो त सजिलो थियो, अलिकति गाह्रो खालको हेरौँ। K minus 1, k minus 2, k minus 3 र के, यसको डिटर्मिनेन्ट is equals to 0 छ अरे। हामीले फाइन्ड गर्नुपर्ने के छ भनेपछि k minus 1 times k minus 3 minus k minus 2 र k is equals to 0। अब मल्टिप्लाई गर्ने काम त छँदैछ। K times k minus k times 3 भनेको यस्तो हो क्या, माइनस के माइनस प्लसै हो, के टाइम्स माइनस 3 अनि यतापट्टि चाहिँ माइनस माइनस प्लस हुन्छ, प्लस 1 टाइम्स 3 भनेको 3 नै हुन्छ, 3 भयो। अनि यतापट्टि उतापट्टिको कुरा चाहिँ minus k square minus 2 k is equals to 0 or k square minus k plus plus होइन माइनस हो, minus 3 k plus 3 minus k square minus 2 k is equals to 0 हुन्छ। अर के स्क्वायर र के स्क्वायर साइड लाग्यो, योबाट 4 के आउँछ होला हाम्रो, 4 के 4 के र यहाँ पनि रहेछ 2 माइनस 1 चाहिँ minus 6 k, minus 6 k plus 3 is equals to 0 यो भयो होइन। अहिले स्टोरीमा छ छोडिदिउँ। भनेपछि के बाँकी रह्यो त, 6 k is equals to 3 हुने भयो or k is equals to 3 by 6 हुने भयो होइन त। यो भनेको चाहिँ के हो त, 1/2 हो। सकियो। यसरी हामीले सल्भ गर्ने गर्छौँ। तर अलिकति केही ल्याङल्याङ भएको हो र मल्टिप्लिकेसनमा केही ल्याङल्याङ भएको हो कि, एकचोटि यो क्वेसन फेरि गर्छु है त म। ल हेर्नुहोस् है, यहाँनिर के हुने भयो त, k one times k one minus यो भयो, माइनस के टू पट्टि के is equals to 0 भनेको छ। Or k square minus k 3 k minus k plus 3 minus k square plus 2 k is equals to 0 हुनुपर्ने हो। अर यो के स्क्वायर र यो स्क्वायर साइड लाग्यो, अनि यहाँनिरबाट minus 4 k plus 2 k plus 3 is equals to 0 or 2 k is equals to minus 2 k is equals to होइन or 3 is equals to 2 k or k is equals to 3 by 2। ए यो पो है, ए सल्भ यहाँनिर मिस्टेक भएको रहेछ अघि, यो भयो। अनि हामी अब अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन हेर्नु पर्दाखेरि चाहिँ सी नम्बरमा के दिएको छ भन्दाखेरि 2 4 5 र 1 को determinant is equals to 2 k 4 6 र के को डिटर्मिनेन्ट भनेर भनेको छ। अर अब हामीले डाइरेक्ट फर्मुला लगाउने 2 times 1 minus 4 times 5 गर्नु पर्यो। अनि यतापट्टि चाहिँ के गर्नु पर्यो, 2 k times k minus 4 टाइम्स 6 गर्नु पर्यो। बाँकी के रह्यो त? 2 minus 20 is equals to 2k square minus 24 or 2 minus 20 भनेको के हुन्छ त? Minus 18 plus 24 is equals to 2k square or minus minus होइन, direct 6 is equals to 2k square or k square is equals to 6 by 2 or k is equals to under root 3 plus होइन, अन्डर रुट 3 मात्रै लेख्न मिलेन, प्लस माइनस अन्डर रुट 3। यसरी हामीले सल्भ गरिन्छ। यो भयो। अब हामी अर्को पनि क्वेसन हेर्छौँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि 2 minus 1 k 1 minus 2 1 3 1 minus 2 whole यस्तो is equals to 0 भनेर भनेको छ। अब हाम्रो त्यही नर्मल अप्रोच त हो नि, Sarrus rule, 2 times minus 2 times minus 2 plus 1 times minus 1 times 3 plus 1 times 1 times k minus। अब यतापट्टि अर्को के गर्न सकिन्छ त भन्दाखेरि अर्को चाहिँ हामीले के गर्न सकिन्छ यसमा 3 टाइम्स माइनस 2 टाइम्स के भयो यतातिरबाट जाने कुरामा। अब हामी यहाँबाट पुगेर यहाँसम्म पुग्ने क्रममा छौँ, त्यो भनेको 1 times minus 1 times minus 2 हुन्छ। यो भइसके पछाडि अब यो दुइटा र यो बाँकी रह्यो होइन र। अब त्यसलाई हामीले के गर्न सकिन्छ त? 2 टाइम्स 1 टाइम्स 1 हुन्छ। यो पुरै पुरै चिज इजिकल्स टु त फेरि 0 हो नि त, यो कुरा त थाहा पाइराख्नु पऱ्यो नि त। अनि यसबाट 2 2 2 गर्दा 8 आयो, यहाँनिर माइनस रहेछ माइनस 3 आयो, प्लस यहाँनिर के रहेछ, अनि यहाँनिर माइनस माइनस प्लस भयो, प्लस 3 2 जा 6 के भयो, अनि माइनस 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 भनेपछि माइनसै हुने भयो 2, यहाँनिर नि minus minus 2 minus 2 equals to 0 or 8 minus 3 plus 7k minus 4 equals to 0 or 7k यहाँनिर चाहिँ माइनस एकछिन है, k times minus 2 times 3 भइहाल्यो, 1 times 1 times 1 times 1 times minus 1 1 त्यहाँबाट आयो 1, यहाँ माइनस 1 त्यहाँबाट आयो, यहाँ माइनस 2 पनि भयो, अनि 2 टाइम्स 1 टाइम्स 1 यो पनि भयो। यतापट्टिको हेर्नु पर्दाखेरि चाहिँ यताबाट 2 टाइम्स माइनस 2 टाइम्स माइनस 2 पनि भइहाल्यो, अनि यतापट्टि माइनस 1 टाइम्स 1 टाइम्स 3 भइहाल्यो, 1 टाइम्स 1 टाइम्स के पनि भइहाल्यो। क्यालकुलेसन गर्नुपर्दा यहाँबाट चाहिँ हाम्रो 8 आएको थियो, यहाँबाट चाहिँ हाम्रो माइनस 3 आएको थियो, यहाँबाट के मात्रै आएको थियो, यहाँबाट चाहिँ यो र यो गर्दाखेरि प्लस भयो, 2 गरेर यो आयो 6 के आयो, यहाँबाट चाहिँ हाम्रो माइनस 2 आएको हो, माइनस 2 आयो, माइनस 2 आयो। ल अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 8 त जस्ताको तस्तै छ, 8 माइनस 3लाई डाइरेक्ट हामी यहाँ 5 लेखिदिन्छौँ, 5 लेखिदिन्छौँ। यो दुइटालाई हामीले यहाँ 7 लेखिसक्यौँ र माइनस 2 गर्दाखेरि यति आयो। यो भनेको कति हुने भयो त? Or 7k is equals to minus 1 or k is equals to minus 1 by 7। सकियो है। यसरी हामीले सल्भ गर्ने गरिन्छ है। यही नै हो, त्यस्तो खासै गाह्रो हुँदैन। अब हामी अर्को क्वेसनतिर हेर्छौँ। अर्को क्वेसनमा हेर्नु पर्दाखेरि चाहिँ यो क्वेसन पनि त्यस्तै यस्तै नै छ है। K 2 minus 1 2 5 k k 2 minus 1 छ। यसको डिटर्मिनेन्ट is equals to 0 छ। हामीलाई निकाल्नु पर्ने के छ? अब यसलाई हामीले के गर्न सकियो त? त्यही सारस रुल हो, k times 5 times k plus 2 times k times minus 1 plus 2 times 2 times minus 1, यो भइहाल्यो। Minus 1 times 5 times minus 1 minus 2 times k times k minus k times 2 times 2 is equals to 0। अब यहाँनिरबाट चाहिँ के आयो त? 5k square plus होइन त्यहाँ माइनस रहेछ, माइनस 2k minus 4 minus, यहाँनिर माइनस छ, यहाँनिर माइनस छ, प्लस भयो, 5 मात्रै बाँकी रह्यो। यहाँनिरबाट चाहिँ के माइनस 2k square, यहाँनिरबाट चाहिँ minus 4k is equals to 0 or यहाँबाट र यहाँबाट 3k square, यो 2k र यहाँबाट माइनस 6k, यहाँ यो दुइटाबाट minus 9 is equals to 0 or अब हामीले लास्टमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो 3 कमन लिन मिल्छ सबैबाट, k square minus 2k minus 3 भनेर भन्न सकिन्छ or k square minus 2k minus 3 is equals to 0 पनि भनेर भन्न यसलाई सकिन्छ है। यति भइसके पछाडि हामीले अब त्यही त्यो फ्याक्टराइज गर्ने तरिका त हो नि, त्यो गर्दाखेरि चाहिँ के भन्न सकिन्छ त, यो 2k भनेको यस्तो भन्न सकिन्छ, k square minus 4k plus होइन यस्तो 3k plus k minus 3 भन्न सकिन्छ नि होइन उयो दुइटालाई, किनकि माइनस 3 प्लस 1 भनेको त माइनस 2 नै हो नि त, हो त्यही भएर चाहिँ हामीले यस्तो गरेको है। अर अब यहाँ दुइटाबाट के कमन लियौँ भने हामीले के राख्न सक्यौँ त, के माइनस 3 भयो। त्यसै गरी यतापट्टि के माइनस 3 छँदैछ, 1 कमन लिन सकिन्छ। यो भयो भने लास्टमा हामीले के गर्न सक्यौँ त, अर के माइनस 3 र के प्लस 1 भयो is equals to 0। So either k minus 3 is equals to 0 or k is equals to 3 or k plus 1 is equals to 0 or k is equals to 1. This is how we do. ल हामीले यसरी चाहिँ भ्यालुहरू पत्ता लगाउन सकेका छौँ। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ। आज चाहिँ हामीले म्याट्रिक्सको धेरै नै कुराहरू हेरेका छौँ, यो डिटर्मिनेन्टको कुराहरू हेरेका छौँ, अनि डिटर्मिनेन्टबाट रिलेटेड प्रब्लमहरू हेरेका छौँ, सारस रुलको बारेमा पनि पढेका छौँ है। प्र्याक्टिस गर्दै गर्नु होला। आजको लागि यति नै थियो। नेक्स्ट सिरिजमा फेरि पनि भेट हुने नै छ। प्रपर्टिज अफ डिटर्मिनेन्ट भन्ने टपिक पढ्नेछौँ है नेक्स्ट सिरिजमा भन्दै आजको टाइमबाट चाहिँ म आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।